प्रति घर 8 लाख रुपैयाँ लागतमा करिब 3 करोडको लगानीमा यी घरहरू निर्माण भएका हुन्। गाउँपालिकाले विकट बस्तीमा रहेका नागरिकहरूलाई स्थानान्तरण गराउने उद्देश्यले घर निर्माण गरेको हो। घरसँगै खेतीपाती गर्ने जग्गा नहुँदा मानिसहरू बस्न इच्छुक हुँदैनन्। स्थानीयका अनुसार समयमै संरक्षण नहुँदा घरका झ्याल ढोका भित्तादेखि शौचालयसम्म क्षतिग्रस्त भएका छन्। यी संरचना जोगाउन गाउँपालिकाले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ।
बस्थे, जग्गा चाहिँ नभएर घर मात्र मान्छे चाहिँ जग्गा भएपछि गर्ने छैन, मान्छे यहाँ मात्र पैसाको एउटाले 8 लाख कति परेको छ अरे। बस्छ मान्छे भन्नु होला, तर अहिले चाहिँ पहिले थिए सबै घरमा मान्छे थिए, अहिले चाहिँ।
विकट बस्तीमा विद्युत, पानी, सडक जस्ता पूर्वाधार पुर्याउन धेरै खर्च लाग्ने हुँदा त्यहाँका नागरिकहरू यी घरमा बसुन् भन्ने उद्देश्य रहेको भए तापनि बस्नको लागि घर मात्र र खेतीपाती गर्न जग्गा नहुँदा बस्न नमान्ने गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगर बताउनुहुन्छ। उहाँका अनुसार घरहरू विभिन्न वडामा भएकाले नियमित रेखदेख गर्न जनशक्ति व्यवस्थापन गर्न चुनौतीपूर्ण छ।
त्यहाँ बस्नको लागि चाहिँ वरिपरि थोरै भए पनि जग्गा खेतीपाती गरेर खाने ठाउँ चाहिँ हुनुपर्छ। त्यो भयो भने हामी आउँछौँ, नत्र चाहिँ आउन सकिँदैन भन्ने कुरा चाहिँ जसलाई सोचिएको थियो ती जनताहरूको कुरा त्यो रह्यो। रेखदेखको लागि हामीले छुट्टै ड्युटी गार्डहरू खटाउन चाहिँ सबैतिर नसक्ने।
करोडौंको लगानीमा बनेका घरहरू प्रयोगविहीन हुनु दुखद र चिन्ताजनक विषय हो। दीर्घकालीन सोच, पूर्वाधारको समन्वय र स्थानीयको सहभागिता बिना गरिने यस्ता योजनाहरू बालुवामा पानी हाल्नु सरह मात्र हुन्छ। त्यसैले यसमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।